हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कठघरामा भ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। राजधानीका दुई प्रमुख प्रहरी कार्यालय हुन् काठमाडौँ परिसर र अपराध महाशाखा। उपत्यकाका नागरिकको शान्ति सुरक्षाको जिम्मेवारी बोकेका यी दुई कार्यालयको भौतिक अवस्था भने यति बेला शरणार्थी शिविर जस्तो भएको छ। 2072 साल वैशाख 12 को भूकम्पपछि आफ्नो पुरानो अड्डा हनुमान ढोकाबाट विस्थापित भएर टेकु स्थित नेसनल ट्रेडिङको कार्यालयमा आश्रय लिएका थिए दुवै कार्यालयले। दैनिक कयौं अपराधीलाई थुन्ने ती कार्यालयमा खटिने प्रहरीको बसाई र सुताई थुनुवाको भन्दा कम बिजोगको छैन।
खुल्ला चौरमा टाँगिएका पालभित्र दुईवटा वर्षा बितिसकेका छन्। परिसरका हाकिमहरूका लागि जेनतेन कोठा मिलेको छ, तर अपराध महाशाखाका हाकिम समेत पसल थापे जसरी असरल्लै बसिरहेका भेटिन्छन्। गम्भीर अपराधको अनुसन्धान गर्न एउटा गतिलो कोठा समेत छैन। भूकम्पमा हनुमान ढोका भत्किएपछि अचानक नेसनल ट्रेडिङमा सरेको प्रहरीलाई त्यहाँबाट निक्लन दबाब परेपछि काठमाडौँ प्रहरी वासस्थान खोज्दैमा हैरान छ। 2072 वैशाख 12 गते गएको भूकम्पमा काठमाडौँको हनुमान ढोकामा रहेको प्रहरी परिसरमा क्षति पुग्यो। भवन पूर्ण रूपमा नभत्के पनि ढल्नै लागेको अवस्थामा छ। कतिखेर भवन भत्कने हो त्यो थाहै छैन, त्यस्तो जोखिमपूर्ण अवस्थामा छ। भवनमा बस्न नमिल्ने भएपछि प्रहरी परिसरका रूपमा टेकु स्थित नेसनल ट्रेडिङको यो भवनमा सारियो। यहीँबाट सेवा प्रवाह गरिरहेको छ प्रहरी परिसर काठमाडौँ। भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि प्रहरी पालमै बस्न बाध्य छन्। झरी र चिसो नथेक्ने यी पालहरूमा बस्दै आएका छन् प्रहरीका 150 जवान।
त्यो घर पनि कमजोर, पुरानो पनि, र त्यहाँ बस्ने अवस्था नभएपछि, ठाउँ नपाएपछि अल्टिमेटली हामीहरूको दुईवटा युनिट सरेको नेसनल ट्रेडिङको ठाउँमा हो र त्यहाँ पनि अहिले टेम्परेरी बेसिसमा बसिरहेछ होइन। र अहिले केही ठाउँमा जग्गा हेरेर त्यसको केही प्रक्रिया पनि अगाडि बढ्ने प्रक्रियामा चाहिँ छ अहिले। र इमिडिएटली त नहोला, अलिकति समय पनि लाग्छ होइन, किनकि अब जग्गा हेर्नु पऱ्यो पहिला, त्यसको प्रक्रिया पनि अगाडि बढाएको छ हामीले, गृह थ्रु अगाडि पनि बढिरहेछ जग्गाको लागि पनि। र त्यो पछि रकमको कुराहरू पनि छ, त्यो बिस्तारै गभर्मेन्टले व्यवस्थापन गर्ला, बिस्तारै अलिक टाइम चाहिँ लाग्छ, इमिडिएटली होला, इमिडिएटली भन्दा पनि अलिक समय चाहिँ लाग्छ त्यसमा, किनकि प्रोजेक्ट पनि ठुलो छ होइन। अब भ्याली क्राइम युनिट ठुलो सङ्ख्यामा छन् प्रहरीहरू, त्यस्तै अब परिसर, काठमाडौँ परिसर, काठमाडौँको मेन सहर हेर्ने दुईवटा युनिटहरू हो होइन। त्यसले गर्दा अब ठुलो युनिट छ, युनिट पनि ठुलै हुन्छ, त्यसको लागि अलिकति समय चाहिँ लाग्छ त्यसमा।
अत्यन्त कठिन छ अहिले वास्तवमा भन्ने हो भने सेवागृहको लागि चाहिँ उपयुक्त सेन्टर ठाउँ पनि होइन, यो अलिकति किनारमा पर्यो। र अन्य हाम्रा चाहिँ जो प्रहरी कर्मचारीहरू जो 24 घन्टा ड्युटीमा खट्नुपर्छ तिनीहरूको बस्ने अवस्था अत्यन्तै दयनीय अवस्थामा छ। त्यस्तै आएर यहाँका टोयलेटका कुराहरू छन्, थुना विशेष त हाम्रो चाहिँ के अरे जुन थुना कोठाहरू छ त्यसको सही चाहिँ के अरे ऊ छैन, अफिसको चाहिँ पर्याप्तहरू छैन, व्यवस्थापन गर्ने अवस्थाहरू छ, बाहिर टेन्टमा चाहिँ अफिस खडा गरेर हामीले राखिरहेका छौँ। अत्यन्तै कठिन परिस्थिति छ।
यद्यपि यो समस्या छन्, त्यसको बावजुद पनि हामी चाहिँ के हेरेका छौँ, सेवाग्राहीहरू विशेष त जो सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई सेवा दिने विषयमा परिसरले कुनै पनि कसुर बाँकी राखेको छैन। हामीसँग जे चाहिँ भौतिक पूर्वाधार छ त्यो भौतिक पूर्वाधारको उच्चतम रूपमा प्रयोग गरी चाहिँ हामीले दिएका छौँ र भौतिक पूर्वाधार भएन भनेर फेरि हामीले चाहिँ सेवाग्राहीलाई चाहिँ सेवा दिने विषयमा हामीले चाहिँ के अरे सेवा दिन सकिएन भन्ने त्यो वातावरण बनाएका पनि छैनौँ र यस्तै अवस्थामा छ हाम्रो मुलुकको स्थिति यस्तै छ अहिले सबैतिर भयावह हुनाले भौतिक पूर्वाधार भएन, हामीलाई सुत्ने बस्ने ठाउँ भएन भनेर हामीले त्यसलाई चाहिँ के अरे अंश गरेका छैनौँ। हाम्रो आम सेवाग्राहीहरूलाई चाहिँ सर्वसुलभ र अत्यन्त सरल र सही तरिकाले चाहिँ सेवा दिने हो। सुरक्षा, शान्ति सुरक्षामा चाहिँ काम गर्ने विषयमा जुन हाम्रो चाहिँ अग्रपन्थीमा चाहिँ नेपाल प्रहरी खट्छ त्यसको चाहिँ दायित्वमा हामीले भुलेका छैनौँ। यो एउटा समस्या हो, तर यो समस्या हेरेर हामीले चाहिँ सेवाग्राहीलाई सेवा दिने विषयमा चाहिँ किन्चित एक इन्च पनि कमी आएको छैन।
जाडोमा पालमाथिबाट शीतका थोपा तप्प तप्प टाउकोमा खस्छन्, कठ्याङ्ग्रिँदै बस्नुपर्छ। समस्या नै समस्याका बीच निकै कष्टदायी अवस्थामा बसिरहेका छन् प्रहरीहरू। चिसोकै कारण रुघा खोकी र ज्वरोले सताउने लगायतका समस्या कायमै छन्। प्रहरी परिसर टेकुसँगै रहेको छ प्रहरीको अपराध महाशाखा। यो भवन जुन केही समय अघि एक पार्टी प्यालेसको रूपमा थियो, तर अहिले प्रहरी कार्यालय बनेको छ। यहाँ कार्यरत प्रहरीहरू पाल मुनि नै बस्दै आइरहेका छन्। कार्यालय पनि पालमा नै सञ्चालन छ। आधाजसो पालमा र आधाजसो प्रहरी पार्टी प्यालेसमा सामान्य क्षेत्र छुट्याएर बस्छन्। खुल्ला ठाउँमा काम गर्नु पर्दाका समस्याहरू पनि त्यस्तै नै हुने गरेका छन्। 1.5 वर्ष अघि लहरै राखिएका 15-16 वटा अस्थायी पाल अहिले पनि छन्। पालहरू पुराना भएर च्यातिन थालिसकेका छन्। पाल मुनि लहरै खाट छन्। सुत्न नअटेर तह तह गरेर दुई तहको खाट बनाइएको छ। छानो पालको छ, भुइँ माटाको। सुत्ने खाट नजिक प्रहरी जवानले राखेका छन् आफ्ना साइकल, मोटरसाइकल। यस्तो अस्तव्यस्त अवस्थामा छ टेकुमा प्रहरी बस्ने पाल।
हामीले पनि फिल्डमा गएर हेऱ्यौँ होइन, अब तपाईँको बर्खा गयो, बर्खामा पनि समस्या थियो, टेम्पररी सेडमा बसिरहेछन्, कुनै टेन्टमा बसिरहेछन्। अब सर्भिस डेलिभरी गर्ने कुरा हो र यसले सर्भिस डेलिभरीमा कुनै न कुनै रूपले असर गरेको अवस्था पनि थियो। र अहिले पनि हामीहरू हेरौँ, किनकि मुख्यतः जुन यो चारवटा जिल्ला चाहिँ बढी इफेक्टेड, चाहे त्यो धादिङ होला, गोर्खा भयो, दोलखा र सिन्धुपाल्चोक छ, पहाडी जिल्ला हो। र चिसो पनि अब चिसो आयो, चिसो आएपछि चिसो पनि हुन्छ त्यहाँ, त्यसले गर्दा त्यति सजिलो चाहिँ हुँदैन बसाइ र त्यसको असर अब डे टु डे काममा पनि पर्छ। त्यही पनि अब बसिरहेछन्, गरिरहेछन्।
वास्तवमै अत्यन्त कठिन छ यसरी जाडोको बेलामा, पानीको बेलामा पनि पालमुनि बसेर हामीले काम गर्नु पर्यो। तर त्यसको बावजुद पनि एउटा हाम्रा प्रहरी सबै कर्मचारीबाट एउटा सशक्त चाहिँ के अरे काम कारबाही अगाडि बढेकै छ। र अहिले चाहिँ यो जग्गा र घर सम्बन्धी विषयमा हामीले मन्त्रालय मार्फत हामीले एउटा नयाँ ठाउँको चाहिँ सिलेक्सन गरेका छौँ। खाद्य संस्थाको लगभग 35 रोपनी जति जग्गा छ, त्यो जग्गाको लागि प्रक्रिया अगाडि बढेका छौँ। प्रहरी प्रधान कार्यालय मेट्रो मार्फत प्रहरी प्रधान कार्यालय हुँदै गृह मार्फत सम्बन्धित निकायमा पत्राचार भइसकेको छ। मलाई लाग्छ एकदम निकट भविष्यमै त्यो जग्गा आइसकेपछि चाहिँ यसको चाहिँ बिल्डिङ निर्माणका लगायत अन्य कार्यहरू यथाशीघ्र चाँडै सुरु हुन्छन् र समस्या छ त्यसको बावजुद पनि अब किनभने यो भूकम्पको प्रहरी मात्रै होइन, अन्य ठाउँहरू पनि चाहिँ यसबाट चाहिँ प्रभावित भएको हुनाले चाहिँ यसमा हामी चाहिँ सबै लागिरहेका छौँ। स्वयं चाहिँ श्रीमान सङ्गठन प्रमुख पनि यसमा अत्यन्तै चिन्तित हुनुहुन्छ। त्यस्तै मेट्रोको एआई साहब जो आयुक्त सर भयो, म पनि यसमा व्यापक दिइरहेको छु। गृह मन्त्रालय पनि एकदम सिरियसली लागिरहेको छ र मलाई लाग्छ अब निकट भविष्यमा चाहिँ सम्बन्धित मन्त्रालयसँग समन्वय कुरा भइरहेको छ। त्यसले गर्दा चाहिँ निकट भविष्यमा हामी चाहिँ यसको चाहिँ व्यवस्थापन हुन्छ भन्ने कुरामा पूर्ण विश्वास।
त्यस्तै अधिकृतहरू बस्ने घरको अवस्था पनि त्यस्तै छ। ढोका पनि नलाग्ने पुराना जीर्ण भवन भएकाले जो कोही पनि भित्र पस्न सक्छन्। यसले विभिन्न गोप्य सूचनाहरू हराउने सम्भावना पनि त्यति नै छ। भवन नहुँदा सुत्न समस्या परेको प्रहरी जवानहरू बताउँछन्। जाडो मौसम सुरु भएसँगै पालमा शीत चुहिने र पार्टी प्यालेसको माहौलमा काम कारबाही गर्न समस्या परेको उनीहरू बताउँछन्।
अत्यन्तै दयनीय अवस्था छ। त्यसको बावजुद पनि प्रहरीले उच्च स्तरीय सेवा दिएको छ, त्यो ठुलो कुरा हो। तर चाहिँ अब यसलाई हामी व्यवस्थापन गर्छौँ। अब अन्य अहिले चाहिँ तत्कालीन त्यहाँ हाम्रो यो सुरुवात भएको हुनाले अझै केही समय लाग्ला। त्यसले गर्दा यसलाई चाहिँ अझै कति सुरक्षित र न्यानो कसरी गर्न सकिन्छ, यसलाई अझै डबल टेन्ट राखेर हुन्छ कि प्लास्टिक राखेर अझै यसलाई चाहिँ न्यानो कसरी गर्न सकिन्छ, त्यो विषयमा हामी चाहिँ केन्द्रसँग पनि चाहिँ समन्वय गरिरहेका छौँ र हाम्रो लोकल साधन स्रोतले के कति त्यसलाई व्यवस्थापन गर्ने त्यो पनि गर्ने हामीले योजना गरिराखेका छौँ। अब मैले सुरुमै निवेदन गरिसकेँ कि हामी महाभूकम्प पश्चात चाहिँ सबै मारमा परेका छौँ, प्रहरी मात्रै होइन। त्यसले गर्दा चाहिँ हामी चाहिँ सबै लागिरहेका छौँ। तर चाहिँ अब हामीसँग चाहिँ भौतिक पूर्वाधार भएन, हामीले गर्ने किसिमको त्यो आभास हुन पनि दिएका छैनौँ। र यो जे जति छ यसलाई चाहिँ अझै व्यवस्थित गरेर चाहिँ यो चाहिँ जाडोको मौसममा चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरा समेत हामीले अगाडि प्रक्रिया अगाडि बढाएको छौँ, त्यो हुन्छ पनि।
अपराधी पत्ता लगाउन एकान्तमा किरकार गर्नुपर्ने हुन्छ। त्यस्तो वातावरण यहाँ छैन। बाहिरी होहल्लाले पनि त्यति नै समस्या हुने गरेको छ।
सबै प्रहरी अधिकृतहरू आफूलाई उत्कृष्ट ठान्छन्। अझ प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग आफूले गरेको कामको लामो फेरिस्त छ। भूकम्पको बेला प्रहरी हाकिमहरू पनि त्रिपाल मुनि नै बसेका हुन्, तर पछि जुनियर कर्मचारीलाई त्रिपालमै छाडेर आफूहरू मात्र पक्की सजिएका भवनमा सरे। अहिले कतिपय जिल्लामा प्रहरीको यस्तो हालत छ कि आफू मात्रै होइन, अभियुक्तलाई थुन्ने हिरासतलाई पनि त्रिपालले बेर्नु परेको छ। सन्दर्भ जोड्छौँ ब्रेकपछि। राति त्रिपालबाट शित तप्प तप्प चुहिन्छ। बिहान शौचालय जानलाई लाइन बस्नुपर्छ। हातमुख धुने पानी पाउनै मुस्किल हुन्छ। नुहाई धुवाईका लागि त सङ्घर्ष नै गर्नुपर्छ। त्यसमाथि आफूभन्दा सिनियरको मिचहा प्रवृत्तिको शिकार सबैभन्दा तल्लो तहका सिपाही दर्जा बन्दछन्। त्यसैले आजकल प्रहरी जनताको शान्ति सुरक्षामा भन्दा आफ्नै सुरक्षामा बढी केन्द्रित हुनु परेको छ।
सरकारले समयमा बजेट नदिँदा प्रहरीलाई अभियुक्त थुन्न समेत समस्या पर्न थालेको छ। प्रहरीका हरेक काम संवेदनशील हुन्छन्। अभियुक्त थुन्ने हिरासत चाहिन्छ। मोफसलका कतिपय त्रिपालमा बस्ने प्रहरीलाई जनताको सुरक्षा भन्दा आफ्नो सुरक्षामा बढी ध्यान दिनुपर्ने अवस्थामा दिन बिताइरहेका छन्। हतियारको सुरक्षा गर्नुपर्छ, मुद्दाका फाइलको सुरक्षा गर्नुपर्छ, हतियार बोकेर सुत्नुपर्छ। भवनै नभएपछि के अवस्था होला? भूकम्पले विस्थापित भएका राजधानीकै मुख्य प्रहरी कार्यालयको यो हविगत छ भने दूर दराजका प्रहरी चौकीहरूको के अवस्था होला, अनुमान गर्न कठिन छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार भूकम्पले देशैभरका 767 प्रहरी कार्यालयहरू क्षतिग्रस्त भएका थिए, जसमा 196वटा इकाइका भवनहरू पूर्ण रूपमा ध्वस्त छन् भने 571 कार्यालयहरूमा आंशिक क्षति पुगेको छ। आंशिक र पूर्ण रूपमा क्षति पुगेका कार्यालयका अधिकांश प्रहरीहरू अस्थायी टहरामा बसेका छन्।
जुन पूर्ण रूपमा क्षति भएको छ तिनीहरू टेम्परेरी रूपमा बाहिर बसिरहेको छन् होइन, अब टेन्ट राखेर बसिरहेको छन् या छेउमा कुनै अरू ठाउँहरू छ भने त्यहाँ चाहिँ एडजस्ट भएको अवस्था छ अहिले। र यसको लागि हामीले के गरेछौँ भने तपाईँको पुनर्निर्माणको लागि कति रकम लाग्छ, कति रकम लाग्दो रहेछ भन्दाखेरि तपाईँको करिब करिब 5 अरब 30 करोड जति लाग्दो रहेछ, जुन आंशिक र पूर्ण रूपमा क्षति भएको। त्यसको लागि हामीले गृह थ्रु शान्ति तथा पुनर्निर्माणमा हामीले लेखेर पनि पठाइसकेको अवस्था छ।
उपत्यकामा मात्रै 13वटा प्रहरी कार्यालयहरू पाल टाँगेर बसेका छन्। पूर्व क्षेत्रका 8वटा प्रहरी कार्यालयहरूले पालभित्र बसेर शान्ति सुरक्षा दिइरहेका छन्। त्यसमध्ये पनि ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालयको अवस्था टिठ लाग्दो छ। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले अहिलेसम्म पुरानो कार्यालयको परिसरमा रहेको खेलकुद मैदानमा पाल टाँगेर काम चलाइरहेको छ।
टेम्परेरी बेसिसमा बसिरहेछ होइन, कुनै ठाउँमा स्कुलमा गएर बसिरहेको होला, कुनै ठाउँमा पार्टीमा पनि बसिरहेछ, कुनै ठाउँमा टेन्ट टाँगेर पनि बसिरहेछ। यो टेम्परेरी हो यो, किन मैले अघि पनि भने अब एकैचोटि सबै निर्माण हुन्छ भन्ने आकाङ्क्षा अलिकति त्यो अप्ठ्यारो पनि छ, गभर्मेन्टको रिसोर्स लिमिटेड भएकोले पनि होइन। अब मैले अघि भने जस्तै अब केही रकम आएका छन्, केही बन्दै जान्छन् र हामीले के भन्छ पुनर्निर्माणमा पठाएको छौँ। अब त्यहाँबाट पनि बिस्तारै त्यो प्रोसेसहरू पनि अगाडि बढ्छ र डिफेडहरू लगायतका अरू जुन हाम्रा अरू पार्टनर्सहरू पनि छन् उता पनि फ्युचरमा अरू केही थप हुन्छ कि होइन, त्यस्तो बिस्तारै बिस्तारै हुँदै जाने हो। र यो बिचमा अब समस्या छैन पनि भन्न मिल्दैन, समस्या छ, त्यो समस्याको बावजुद पनि उनीहरूले काम गरिरहेछन्।
सबैभन्दा धेरै मध्य क्षेत्रमा 50वटा प्रहरी इकाइहरू पालमा बसेर काम गर्न बाध्य छन्। उनीहरूका लागि गतिलो पाल समेत समयमा मिलेको छैन। मध्य क्षेत्रमा रहेका प्रहरी कार्यालयहरूमध्ये सिन्धुपाल्चोकमा 9वटा प्रहरी कार्यालय पालभित्र छन्। त्यस्तै पूर्ण रूपमा ध्वस्त भएका काभ्रे र नुवाकोटका 3-3, धादिङका 8 प्रहरी कार्यालयहरू अझै बन्न सकेका छैनन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 70 भन्दा बढी प्रहरी कार्यालय अस्थायी रूपमा भाडाका घरहरूमा बसेका छन्।
खुल्ला चौरमा टाँगिएका पालभित्र दुईवटा वर्षा बितिसकेका छन्। परिसरका हाकिमहरूका लागि जेनतेन कोठा मिलेको छ, तर अपराध महाशाखाका हाकिम समेत पसल थापे जसरी असरल्लै बसिरहेका भेटिन्छन्। गम्भीर अपराधको अनुसन्धान गर्न एउटा गतिलो कोठा समेत छैन। देशभरका 767 प्रहरी कार्यालयहरू करिब यस्तै यस्तै हालतमा छन्। हुन त भूकम्पले विस्थापित भएका राजधानीकै मुख्य प्रहरी कार्यालयको यो हविगत छ भने दूरदराजका प्रहरी चौकीहरूको अवस्था के होला, देखाउँछौँ ब्रेकपछि। भूकम्पले विस्थापित भएका राजधानीकै मुख्य प्रहरी कार्यालयको यो हविगत छ भने दूरदराजका प्रहरी चौकीहरूको के अवस्था होला, अनुमान गर्न कठिन छैन। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार भूकम्पले देशैभरका 767 प्रहरी कार्यालयहरू क्षतविक्षत भएका थिए, जसमा 196वटा इकाइका भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने 571 कार्यालयहरूमा आंशिक क्षति पुगेको छ।
भूकम्पले क्षति पुगेका आफ्ना इकाइहरूको भवन पुनर्निर्माणका लागि 5 अर्ब 27 करोड रुपैयाँ लाग्ने प्रहरी प्रधान कार्यालयले अनुमान गरेको छ।
कार्यालयले तयार पारेको विवरणमा पूर्ण रूपमा क्षति पुगेको 196 भवन निर्माणका लागि 5 अर्ब 7 करोड र अधिकांश क्षति पुगेकाहरू निर्माणका लागि 28 करोड 6 लाख रुपैयाँ लाग्ने उल्लेख छ। प्रहरी कार्यालयहरू पुनर्निर्माणका लागि सरकारले पहिलो पटक 2072 सालको असारमै 4 करोड 31 लाख रुपैयाँ दिएको थियो। उक्त रकमबाट अधिकांश क्षति पुगेका 152 इकाइहरू निर्माण भएका छन्। त्यसपछि गत असोज 7 गतेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कोषबाट 61 करोड 95 लाख रुपैयाँ गएको छ। सरकारले समयमा बजेट नदिँदा प्रहरीलाई अभियुक्त थुन्न समेत समस्या पर्न थालेको छ। त्यसो त पुनर्निर्माणको लागि भन्दै सरकारले प्रहरीलाई 65 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ, तर भत्किएका प्रहरी चौकीको तुलनामा यो बजेट निकै कम रहेको प्रहरी बताउँछ।
समय लाग्छ यसको अलिकति। अब जस्तै यसमा हामीले कुरा गर्ने भने मैले अघि भने जस्तो तपाईँको करिब करिब 5 अरब 27 करोड जति छ होइन। त्यसको लागि हामीहरूले गृह थ्रु शान्ति तथा पुनर्निर्माणमा गइसकेको अवस्था पनि छ। र अर्कोतिर हामीले के गर्छौँ भने तपाईँको करिब करिब 62 करोड नेपाल सरकारबाट रिकन्स्ट्रक्सन र रिपेयरको लागि पनि आएको छ। अब त्यो पनि काम अघि बढिरहेछ। र अर्कोतिर डिफेक्टको प्रोजेक्ट अहिले पुलिसमा चलिरहेको अवस्था छ। त्योभन्दा पहिला हामीले 9वटा जिल्लामा तराईमा त्यसले काम गरिरहेको थियो होइन। र भूकम्पपछि 4वटा थप जिल्लाहरू जुन मैले अघि नाम लिएँ त्यहाँको करिब करिब 12वटा पुलिस युनिटलाई रिकन्स्ट्रक्ट गर्ने भन्ने अब त्यो पनि हामीहरूले डिफेक्टकोलाई रिक्वेस्ट गरेपछि डिफेक्टले त्यो अग्री गरेर त्यो पनि काम अगाडि बढिरहेको अवस्था छ।
प्रहरी प्रधान कार्यालयका अनुसार पुनर्निर्माण प्राधिकरणले दिएको बजेट सम्बन्धित युनिटहरूमा पठाइएको छ। उनीहरूले नै टेन्डर आह्वान गरेर भवन निर्माण गर्नेछन्। प्राधिकरणले जुन जिल्लाका प्रहरी कार्यालयहरूका लागि भनेर बजेट दिएको छ, त्यही जिल्लाका भवनहरू निर्माणका लागि प्रहरी प्रधान कार्यालयले बजेट पठाएको छ। सुरुमा 14 जिल्लामा क्षतिग्रस्त भएका प्रहरी इकाइहरू बनाउन बजेट दिएको प्राधिकरणले अहिले 33 जिल्लाको लागि बजेट दिएको हो। प्राप्त बजेट अनुसार पूर्ण क्षति भएका र अधिकांश क्षति भएका दुवैको एकसाथ पुनर्निर्माण सुरु हुनेछ।
त्यसो त प्रहरीका हरेक काम संवेदनशील हुन्छन्। अभियुक्त थुन्ने हिरासत चाहिन्छ, हतियारको सुरक्षा गर्नुपर्दछ, मुद्दाका फाइलको सुरक्षा गर्नुपर्दछ, हतियार बोकेर सुत्नुपर्छ। तर प्रहरी बस्ने घर नै छैन। समयमा बजेट पाएमा प्रहरी कार्यालयहरू बनाउन सकिने प्रहरी बताउँछ। चाँडो र सुरक्षित प्रहरी चौकी बने ती कार्यालयका सिपाहीले सुत्ने ठाउँ मात्रै पाउँदैनन्, शान्ति सुरक्षा पनि बलियो हुन्छ। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।